भोजपुरका किसान व्यावसायिक लोठ सल्लाह खेतीमा जुटेका छन्। मनग्गे आम्दानी हुने भएपछि किसान औषधिजन्य बहुउपयोगी जडीबुटी लोठ सल्लाहको खेतीमा जुटेका हुन्। जिल्लाको लेकाली भेगमा यसको व्यावसायिक खेती हुँदै आएको छ। आम्चोक गाउँपालिका 2 मा 7 जना कृषक मिलेर व्यावसायिक रूपमा लोठ सल्लाहको खेती गर्न थालेका छन्। बसाइसराईका कारण बाजिँदै गएको जमिनको सदुपयोग गर्ने लक्ष्यले 300 रोपनी जमिनमा लोठ सल्लाहको व्यावसायिक खेती विस्तार गरेको कृषक सन्तोष चौलागाईले बताउनुभयो। हालसम्म 18,000 बिरुवा रोप्ने काम सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। भावी दिनमा यसलाई थप विस्तार गर्ने उद्देश्य रहेको उहाँको भनाइ छ। किसानलाई जडीबुटी पकेट क्षेत्र निर्धारण गरेर आवश्यक सहयोग गर्दै आएको डिभिजन वन कार्यालयका प्रमुख वीरेन्द्र शाहले बताउनुभयो। भोजपुरमा लोठ सल्लाह, सतुवा, चिराइतो लगायत जडीबुटीको राम्रो सम्भावना रहेकोले यसको विस्तारमा जोड दिएको उहाँको भनाइ छ। आम्चोक क्षेत्रमा किसानहरूले उदाहरणीय रूपमा लोठ सल्लाहको खेती गरिरहेको कार्यालयको भनाइ छ। जैविक विविधतासँगै क्यान्सर जस्तो घातक रोगको औषधि कच्चा पदार्थका रूपमा यसको पात तथा डाँठको प्रयोग हुने विज्ञहरूको भनाइ छ। यसको पातलाई चियाको रूपमा समेत प्रयोग गर्न सकिने वन कार्यालयले जनाएको छ।